मित्रहरू नमस्कार, म अहिले RS General Store and Traders बाँस उपचार केन्द्रमा आएको छु। बारेमा केही जानकारी दिनेछु, कृपया यो भिडियो तपाईँहरू अन्तसम्म हेर्नुहोला। ट्रिटमेन्ट सेन्टरमा आएको छु र यो ट्रिटमेन्ट सेन्टरमा खास गरेर बाँसको उपयोगिता निकै नै बढेको छ र यसलाई हामीहरूले प्रमोट पनि गरिरहेको छौँ। मेरो संस्थाबाट यसलाई प्रमोट पनि गरिरहेका छौँ र बाँसको बढीभन्दा बढी उपयोग भनेर हाम्रो चाहना रहेको छ। खास गरेर इन्भाइरोमेन्टमा पनि यसले निकै नै असर गरिरहेको छ, किनभने बाँस सबभन्दा छिटो बढ्ने वनस्पति भएकोले बाँसलाई 3 वर्ष भइसकेको बाँसलाई कटान गरेर फेरि त्यसको ठाउँमा अर्को बाँस उम्रिन्छ नै। त्यसैले बाँसको बढी उपयोगिता गर्ने र त्यो बाँस करिब एकपटक यो उपचार गरिसकेको बाँसलाई हामीले उपयोग गरियो भने कम्तीमा त्यो 50 वर्षसम्म त्यसमा कुनै प्रकारको हानि र किराहरू नलाग्ने भएकोले यो ट्रिटमेन्ट गरिरहेका छौँ। र सबभन्दा ट्रिटमेन्ट गर्दाखेरि किसानबाट बाँस ल्याइसकेपछि यस्तो साइजहरूमा तपाईँले राख्नुहुन्छ, काट्नुहुन्छ, चाहे डिमान्ड गरेको साइज, त्यो साइज कतिको हुन्छ, कति फिटसम्मको हुन्छ?
20 फिटको।
20 फिटको। यसरी 20 फिटको साइजमा उहाँहरूले बाँसलाई कटिङ गर्नुहुन्छ र छाँटकाँट पनि गर्नुहुन्छ। छाँटकाँट कस्तो भने बाँस कति उमेरको बाँस तपाईँहरूले राख्नुहुन्छ यसमा?
3 वर्षदेखि 5 वर्षसम्म।
3 देखि 5 वर्षको बाँसहरू किसानबाट कटान गरेर ल्याउनुहुन्छ, जुन 3 देखि 5 वर्षको उमेरको बाँसहरू होस् होइन। त्यसरी त्यो बाँसहरूले ल्याइसकेपछि त्यो 20 फिटको यसो टुक्रा टुक्रा बनाउनुहुन्छ। टुक्रा बनाइसकेपछि ड्रिलिङ गरेर यस्तो प्रकारको ड्रिलिङ गर्नुहुन्छ उहाँहरू। यहाँ त्यहाँ बाँसलाई प्वाल गर्नुहुन्छ बाँसमा र प्वाल गरिसकेपछि यहाँ ट्याङ्क बनाउनु भएछ उहाँहरूले। यो रनिङ वाटरमा बाँसलाई 7 दिनसम्म डुबाएर राख्नुहुन्छ। रनिङ वाटर भनेको बगिरहेको पानीमा बाँसलाई डुबाउनुहुन्छ। त्यो बगिरहेको पानीमा डुबाउनको निमित्त यहाँ त बगिरहेको खोला नालाहरू छैन र उहाँहरूले आर्टिफिसियल तरिकाले पानीलाई बेग बनाउनुहुन्छ उहाँहरूले। त्यो बेग कसो यो ट्याङ्की हो, काम चाहिँ गर्नुहुन्छ। यो ट्याङ्की बनेको छ, यो ट्याङ्कीको आफ्नै साइज हुन्छ। त्यो तपाईँले देखिरहनु भएको छ, यो साइज, यो एउटा दुईवटा तिनवटा ट्याङ्करहरू छ। त्यसमा 7 दिनसम्म डुबाएर राख्नुपर्छ। 7 यस्तो रनिङ वाटर बनाउनु भएको छ उहाँहरूले, तपाईँ देखिराख्नु भएको छ। इलेक्ट्रिसिटीको र मोटरको माध्यमबाट एउटाबाट अर्कोमा पानी जानुपर्ने त्यो रहेको छ, जसले गर्दाखेरि त्यो 7 दिनसम्म यस्तो यो ट्याङ्कर आफ्नै आफ्नै क्षमता अनुसारको ट्याङ्कर हुन्छ। कति कतिको सुन्दर आउनुहोस् न, कति कति क्षमताको यो ट्याङ्कर हो, कति बाई कतिको हो यो?
25 फिटको लम्बाइ, 25 फिटको टङ्की हो। यसमा तकरिबन बाँस 500 बाँस एउटा टङ्कीमा आउँछ।
ल, 500 बाँस, 500 बाँस एक पटकमा हप्तामा कम्तीमा एक हप्तासम्म यसमा डुबाउनु पर्ने हुन्छ। यो रनिङ वाटर तपाईँले देखिराख्नु भएको छ, यो रनिङ वाटर हो। यो रनिङ वाटरमा 7 दिनसम्म राख्नुपर्छ बाँसलाई। र यो ट्याङ्कीको क्षमता भनेको 3वटा मिलाएर 500 बाँस जति यसमा राख्नुहुन्छ उहाँहरूले। र 7 दिनसम्म यसमा केमिकलहरू छ कि छैन? यसमा केमिकल हुँदैन, यसमा प्योर पानी हुन्छ र त्यो प्योर पानीमा 7 दिनसम्म डुबाएर राखिन्छ बाँसलाई र यस्तो रनिङ वाटरमै डुबाउनु पर्छ। रनिङ वाटर भनेको खास गरेर यो जङ्गल साइडमा छ भने, नदीको साइडमा छ भने नदीमा, नत्र नदीमा छैन भने यस्तो आर्टिफिसियल बनाएर उहाँहरूले राख्नुहुन्छ एक हप्तासम्म। र एक हप्ता पश्चात त्यो बाँसलाई फेरि उहाँहरूले अर्को स्टेपमा जानुहुन्छ। अर्को स्टेप के हो भन्दाखेरि अर्को स्टेप यहाँ अर्को ट्याङ्की बनेको छ। यो केमिकल ट्याङ्की हो, केमिकल मिसाइएको ट्याङ्की हो। यसमा केमिकल राखिएको, यसमा पुनः 7 दिन पुनः त्यसमा राख्नुहुन्छ होइन, 7 दिनसम्म। यहाँ तपाईँले देखिराख्नु छोपेर फेरि त्यसमा यो केमिकल छ। यसको कति क्यापेसिटी छ यो ट्याङ्कीको?
टङ्कीको 300सम्म टङ्की अट्ने खालको।
300सम्म अट्ने खालको छ यो ट्याङ्कीमा। र यस्तो घर बनेको हुन्छ, छाडी हुनुपर्ने आफ्नै मापदण्डहरू छ यसको। र यसमा कति के के हाल्नुहुन्छ?
बोरेक्स र बोरेक्स एसिड।
बोरेक्स र
बोरेक्स र बोरेक्स एसिड हाल्छु।
ए, बोरेक्स र बोरेक्स एसिड को मिश्रण राख्नुहुन्छ उहाँले। मिश्रणको आफ्नै मात्राहरू छन्, कति मात्रामा के छ त्यो सम्बन्धी जानकारी छ? कति प्रतिशत त्यो दिनुहुन्छ?
8%।
ए, 8% है, 8%। कति पानी कति, अनि बोरेक्स कति, अनि बोरेक्स एसिड कति?
जस्तो कि 100 लिटरमा 8 किलो बोरेक्स र बोरेक्स एसिड 7 किलो।
ए, कति कति हाल्नुहुन्छ?
8 किलो बोरेक्स र 7 किलो बोरेक्स एसिड।
र कति पानी?
100 लिटर बराबर।
100 लिटर बराबर पानीमा तपाईँले सुनिराख्नुभयो। र यसमा त्यो एसिडको घोलमा 7 दिनसम्म उहाँहरूले बाँसलाई डुबाएर राख्नुहुन्छ र त्यसपछि उहाँहरूले यहाँ यो सुकाउनको निमित्त बनाइएको यस्तो चाङ हो, त्यसमा करिब कति दिनसम्म सुकाउनुहुन्छ यसमा?
ए, 36 घन्टासम्म।
यसलाई 36 घन्टासम्म बाँसलाई यसरी कति 30 डिग्रीको हैन, 30 डिग्रीको तेर्सो पारेर पानीहरू सबै बाहिर निस्कोस् भनेर यस्तो अवस्थामा बाँसलाई राख्नुहुन्छ र 36 घन्टासम्म यो बाँसलाई सुकाइसके पश्चात बाँसलाई फेरि स्टोर गरिन्छ। तपाईँले देखिराख्नु भएको छ यहाँ स्टोर गरेको छ यहाँ यतातिर। यो स्टोर गरेर बाँस बिक्नको निमित्त तयार हुन्छ। स्टोर गर्दाखेरि खास गरेर यस्तो घामबाट बचाएर, शीतबाट बचाउने, पानीबाट बचाउने र यस्तो स्टोर गरेर राख्नुहुन्छ। यता पनि स्टोर गरेर राख्नु भएको छ उहाँले। त यो प्रोसेसहरू छ ट्रिटमेन्ट सेन्टरको। यति प्रोसेस भइसकेपछि बाँस एउटा काठको रूपमा, जुन हामीले महँगो महँगो काठहरू किनेर आफ्नो घर बनाउने गर्छौँ, त्यही काठको रूपमा यो बाँसलाई हामी प्रयोग गर्न सक्छौँ। सस्तो पनि हुन्छ काठभन्दा र टिकाउ पनि हुन्छ र यो वातावरणलाई पनि त्यति यो यसको कटान गरिसकेपछि वातावरणलाई पनि कुनै हानि नोक्सानी हुने भएन। किनभने यो बाँस भनेको प्रत्येक धेरै सबभन्दा बढी ग्रोथ गर्ने एउटा वनस्पति रहेकोले हामीले बाँस हार्भेस्टिङ गरिसकेपछि त्यो पुनः एक वर्षमै त्यो बाँस अर्को बाँस त्यहाँ भइहाल्छ र त्यसैले यस वातावरण मैत्री पनि भएकोले हामीहरूले बाँसलाई प्रमोट गरिरहेको छु। मेरो संस्थाले बाँसलाई प्रमोट गरिरहेको छ। त तपाईँहरूलाई पनि यदि बाँसलाई प्रयोग गर्नको निमित्त बाँस प्रयोग गरेर घर बनाउने तपाईँहरूलाई चाहना छ भने यहाँ ट्रिटमेन्ट सेन्टरको नाम के हो? आरएस ट्रिटमेन्ट सेन्टरमा आएर तपाईँहरूले बाँस किन्न सक्नुहुन्छ र यहाँ र आफ्नो घरलाई सुरक्षित घर एउटा बनाउन सक्नुहुन्छ। यसको आफ्नो आफ्नो धेरै फाइदाहरू पनि छन्। मित्रहरू, आज मैले यहाँ ट्रिटमेन्ट सेन्टरमा आएर यो भिडियो बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने तपाईँहरू अवश्य नै मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यसको अहिले ट्रिटमेन्ट गरेर के गरिरहेको छ, यसको कस्तो कस्तो यसको खुबीहरू के रहेको छ, त्यसको बारेमा अलिकति तपाईँलाई जानकारी दिन्छु। अहिले म प्रोपराइटर श्याम सुन्दर शाहसँग छु म। उहाँ चाहिँ यो बाँसको उपचार केन्द्रको प्रोपराइटर हुनुहुन्छ। उहाँसँग के कुराकानी गर्छु, त्यो कुराकानीहरू तपाईँहरू अन्तसम्म हेर्नुहोला। मित्रहरू, मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई हिट गर्न नबिर्सनुहोला, ताकि तपाईँहरू समक्ष यस्तै प्रकारको भिडियोहरू तपाईँहरू समक्ष आइराखोस्। अहिले म
सर, सबभन्दा पहिला हामी किसानहरूसँग बाँस ल्याउँछु। बाँसलाई कटिङ गरेर त्यसलाई हौल गरेर अनि त्यो टङ्कीमा पानीमा 7 दिन रनिङ वाटरमा राखेर त्यसलाई निकालेर फेरि अनि सुकाएर 24 घन्टा त्यो रनिङ वाटरको निकालेर सुकाएर 24 घन्टासँग बाँस ल्याउँछु। अनि बाँस किनिसकेपछि हामी ट्रिटमेन्ट सेन्टरमा ल्याउँछु। अनि ल्याएपछि त्यसलाई कटिङ गरेर हौल गरेर त्यो रनिङ वाटरमा टङ्कीमा हाल्ने।
कटिङ भन्दा।